नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। साथीहरू, आज धेरै नै समयपछि, लगभग एक हप्तापछिको विश्रामपछि म फेरि ब्याक भएको छु। साथीहरू, धेरै सोधिरहनु भएको होला होइन, के भयो, कस्तो भयो? नथिङ, केही पनि भएको छैन साथीहरू। मैले कपाल काटेँ होइन, कपाल मैले लास्टै नै सानो बनाएको थिएँ, अहिले अलिअलि पलायो। कपाल काटेको एक हप्ता भइसक्यो अनि अहिले चाहिँ अलिअलि हेर्न लायक भएको छ होइन, नत्र चाहिँ पुरै काटिदिएको थिएँ, ठुट्टै बनाएको थिएँ। त्यही भएर यसो कन्फिडेन्स पनि आएको थिएन साथीहरू होइन, त्यही भएर चाहिँ म भिडियो पनि बनाइनँ। आज चाहिँ यसो कतै घुम्न भनेर निस्केको छु, अब हेरौँ कस्तो हुन्छ होइन। घुम्ने हो साथीहरू होइन, अब एक्सप्लोर गरेको पनि काम पनि चलिरहेको छैन राम्रोसँग होइन, लाइक ब्रेक छ एक महिनाको, फुल टाइम काम गर्न पाउने, तर अब त्यहाँ छैन, काम चलिरहेको छैन, के गर्ने अब डिप्रेस भएर बस्नुभन्दा बरु कतै घुम्न जाने। मौसम पनि आज एकदमै सुहाना शीतल शीतल भइरहेको छ, सो रमाइलो हुनेवाला साथीहरू, let's go. बसको इन्तजारमा साथीहरू, ओपस ठिक्क बनाएर आइसक्यो। ओपस रिचार्ज गरेको होइन, $60। अब काहीँ पनि नजाने भइरहेको त मतलबै भएन नि भनेर यसो हिँडेको क्या। $60, पहिला 58 थियो, $2 बढ्यो। अब इन्फ्लेसन सबै ठाउँमा छ साथीहरू, यहाँ पनि यत्रो बढिसक्यो, $2, 200 सानो कुरा, ठुलो कुरा। बस आउँदैछ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। सो फाइनली गाइज, म चाहिँ यो ठाउँमा आइपुगेँ होइन। यो ठाउँ चाहिँ पुरै एउटा जङ्गल प्लस यहाँ यसो हिँड्ने ठाउँ जस्तो, लाइक टिपिकल नेपालमा हाम्रो चितवनमा सौरातिर हुन्छ नि जङ्गलहरू, ठ्याक्कै त्यस्तै छ। तर म एक्लै आइपुगेँ साथीहरू। म एउटा म्यान भर्सेस वाइल्डमा बियर ग्रिल्सको चाहिँ त्यो भूमिका जस्तो भइरहेको छ मेरो जिन्दगी अहिले। प्लस यो एरिया अलिकति भुतिया भुतिया जस्तो लाग्दैछ मलाई होइन, शान्त चरा चुरुङ्गी। तर म किन आएँ यहाँ? म बेसिकली हेरिरहेको थिएँ होइन, मैले अरूको स्टोरी हेरिरहेको थिएँ, सब मान्छे घुम्दै गरेको, म मात्रै घरमा फेडअप भएर बसिरहेको छु कति दिनदेखि। अब साथीहरूलाई जाम भन्यो भने अब छुट्टै कति टाइम पर्खनुपर्छ, पहिल्यैदेखि भन्नुपर्छ होइन, सब बिजी हुन्छ नि त अभियसली, म जस्तै बिजी हुन्छन्। अनि त्यही भएर चाहिँ अब एक्लै हिँडिदिउँ न त यहाँ भनेर आइदिएको। यस्तो छ साथीहरू यहाँको दृश्य, सुन्दर छ हुन चाहिँ, तर अब यहाँ चाहिँ एउटा खोला पनि छ, खोलाको आवाज आइरहेछ प्रब्लम। त्यसपछि हिँडियो साथीहरू, अब कता पुगिन्छ पुगिन्छ। सो साथीहरू, मोस्ट प्रोबब्ली मलाई चाहिँ खोला त्यहाँ छ जस्तो लाग्दैछ होइन, अनि त्यहाँ साउन्ड आउँदैछ। त्यसपछि अब यहाँ त मान्छेहरू यस्तै भर्खर एउटा नयाँ मान्छे देखेँ होइन, अब अहिले उनीहरूको वर्कआउट चल्दैछ भनौँ न। अनि त्यसपछि यस्तै हो, अब राम्रो हो हुन त। अनि मोस्ट अफ मान्छे जिम जान्छन् साथीहरू होइन, यहाँ पनि जिम नभए होइन, तर बाहिर चाहिँ वर्कआउट गर्नु धेरै रुचाउँछन् क्या, त्यस्तो बाहिर रनिङहरू गर्नको लागि। So nice, not bad, but हेर्दै जाउँ साथीहरू, यस्तो राम्रो एरिया छ नि, मस्त राम्रो लाग्दैछ है, रिफ्रेसमेन्ट। हो, त्यहाँ खोला देख्यो कि? यस, त्यहाँबाट छ, तर यहाँबाट जाने बाटो छैन जस्तो लाग्यो मलाई। अघि सोधेको, I don't know. ओ हो हो, यहाँ रहेछ नि त बाटो नि। म डराइरहेको छु साथीहरू यार, म्यान भर्सेस वाइल्डमा आएको, लाइक नेपालको जङ्गलहरूभन्दा कुनै जनावर यहाँ फ्याट्टै देख्यो भने के गर्ने? मलाई डर लाग्छ साथीहरू। त्यस्तो डरलाई चाहिँ बाहिर हटाएर आउनुपर्छ होइन। ए चरा सरा के हो यो? It's dog or what? Most probably. यहाँबाट यो स्नेकहरू निस्क्यो भने चाहिँ म चाहिँ गएँ नि फेरि। कस्तो डर लाग्यो भने स्नेकबाट हो क्या मलाई। गइदिने जाऊँ न त, अब के छ र, के गर्छ र यिनीहरूले गर्न त। त्यहाँ चाहिँ साथीहरू होइन, पुरै त्यो बार्बिक्यूहरू गरेका, त्यो पुरै दाउराहरू यताउता सब छ क्या। भनेपछि यो राम्रो एरिया हो। यहाँ ट्याक्क यस्तो राम्रो एरिया रहेछ साथीहरू, थाहा भएन हामीलाई। हो हो हो, हेर्न सक्नुहुन्छ, रिस्क लिएर आइरहेको छु। यहाँ चाहिँ कमसेकम पनि एक्लै चाहिँ आउनु हुन्न जस्तो लाग्यो मलाई। सो यहाँ चाहिँ हामीले केही अवशेषहरू पायौँ साथीहरू होइन। अब यो बेसिकली दाउराहरू नै हो।
त्यसपछि यहाँ ट्याक्क बसेर ससेजहरूको प्लास्टिक छ। त्यसपछि स्प्राङ्कलिङ वाटर, बस्ने कुराहरू होला यहाँ। यहाँ यस्तो छ साथीहरू, टिपिकल आएर यति सानो खोला, यो खोला यिनीलाई खोल्सा भन्छन् साथीहरू। यस्तो खोल्साहरू मैले यहाँ फर्स्ट टाइम देख्दैछु, जुन मलाई एउटा नयाँ अनुभूति गरायो कि मोन्ट्रियलमा अथवा क्यानाडामा धेरै कुराहरू छ, खोज्न पर्छ, नखोजेर मात्र हो। म यहाँबाट यस्तरी जान मन लाग्छ, तर फेरि यस्तो धेरै साइकोगिरी पनि के गरिरहने जस्तो पनि लागिरहेको छ। म माथितिर हिँड्दै थिएँ, माथि नै हिँडौँ न त अब साथीहरू। ओहो, यो जङ्गली एरिया साथीहरू, पुरै feels like I'm जङ्गली म्यान। पर ओ my God, के हो यो? यो पात पतिङ्गरहरू। ओहो ओहो ओहो, खोला सुन्दर छ, तर फोहोर पनि छ। फोहोर सुन्दर कुरा प्रायः फोहोर पनि हुन्छ साथीहरू है। लजिक बनेन, बट बुझ्नुहोस्। अनि ओहो, अलिकति सिनेमेटिक पनि हल्का खिचौँ क्या हो कि जस्तो पनि लाग्यो मलाई है। सिनेमेटिक चाहिँ प्ले गर्छु है म। सो साथीहरू, अझै हिँड्दै जाऊँ। यसो पानीको थोपाहरू तप तप बर्सिरहेछ। पानी पऱ्यो भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, पानीको हल्का हल्का छ नि थोपा थोपा, पानी नै परेको। सो यहाँ चाहिँ यस्तै छ साथीहरू होइन। जङ्गली जनावर नआओस्, आउला जस्तो त छैन बेसिकली होइन, तर पनि यहाँको छुट्टै दृश्य छ फेरि। यहाँको चाहिँ अब यहाँको दाउरा चाहिँ चोरी हुँदैन होला है नेपालमा जस्तो, म त्यति चाहिँ विश्वास लाग्छ। अनि यहाँ भनेको के चाहिँ अब यहीँ यस्तै यो बार्बिक्यूहरू गर्न आउँदाखेरि हल्का त्यसको लागि चाहिने दाउराहरू छुट्टै हुन्छ, वुडहरू होइन। अदरवाइज ठिकै छ यहाँ। सो यहाँबाट चाहिँ अब माथि गइन्छ जस्तो लाग्यो मलाई होइन। ओहो, यहाँ त्यो चराको चिरबिर चिरबिर आवाज आउँदाखेरि त ओहो, कस्तो छुट्टै मनै प्रफुल्लित भएको। जस्तै यहाँ चाहिँ यो रुख काटेर हो कि यो भाँचेर हो कि आफै भएर यस्तो गेट बनेको जस्तो भइरहेछ क्या। ओहो, it's not bad, राम्रो छ साथीहरू, it's good thing actually. त्यसपछि यहाँ यस्तो सायद अब जङ्गल, ओहो त्यहाँ सफा पानी रहेछ। आहा, त्यो ठाउँमा रहेछ म जानुपर्ने, तर त्यहाँ कसरी जान्छ साथीहरू? त्यहाँ जानु त उताबाट घुमेर जानुपर्छ, तर त्यसको लागि त माथि जानुपर्छ। Let's see साथीहरू है, तर लास्ट लामखुट्टे यार, त्यसको यस्तो लामखुट्टे मैले यहाँ आउँछ फिल गरेको थिइनँ। फर्स्ट टाइम। त्यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो कुन प्रजातिको चरा हो, यस्तो मजाले पानी खाइरहेको छ। त्यो देखेर मेरो मनै प्रफुल्लित भयो साथीहरू, धेरै रमाइलो लाग्दैछ। त्यसपछि यहाँको दृश्य झन् यस्तो राम्रो छ कि आहा, म त्यहाँ जानु मन लाग्छ साथीहरू। म त्यहाँ गएपछि म चिप्लिन्छु भने म स्योर छु क्या, किन त्यस्तो लेउकै लेउ जस्तो छ एकदम धेरै। त्यसमा गएर के गर्ने, पछि हल्का तल चाहिँ जान्छु है म। यो यहाँ चाहिँ रहेछ नि त मेन ठाउँ चाहिँ, सही एकदम राम्रो। आहा आहा, यहाँ चाहिँ एकछिन बसेर यसो, तर हेर्नुहोस् त्यहाँ एउटा यसो पुल जस्तो देखाएको छ नि होइन, हो त्यहाँ ठ्याक्क त्यहाँ म यहाँबाट यसरी जान सक्छु, साथ जान पर्छ। तर यहाँ यस्तो चिप्लो छ क्या, लेउ लेउ छ। अब यो यस्तो जुत्ता अन्त फेरि स्पोर्ट्स सुज होइन, अनि त्यो भएर चिप्लिन्छ कि जस्तो लागेको छ मलाई। चिप्लो भन्दा फेरि सक्यो जिन्दगी, जिन्दगी सक्यो भने अब के गरेर घर जाने, कसरी जाने घर? यहाँ चिप्ल्यो भने सिधै म त्यहाँ पुग्छु, त्यहाँ पुग्यो भने फेरि अब त्यहाँ एकछिन पौडी खेल्नुपर्छ यस्तो फोहोर ठाउँमा। त्यसपछि त जस्ट I'm gonna try है यहाँ कस्तो छ भनेर। बट चिप्लिन चिप्लिन होला यार। अस्ति त आँट आउँदैछ, हेरौँ है अब सकिन्छ कि क्या। सागर हो, almost. Yo! I did it, guys! यहाँबाट तर not big deal होइन, बट म यही सोचिरहेको थिएँ यहाँ चिप्लिनलाई एकदम चिल्लो छ कि भनेर, तर त्यस्तो खासै छैन रहेछ। त्यसपछि भनेको त अब यहाँबाट चाहिँ खासमा इन्जोय गर्ने रहेछ क्या। हेर्नुहोस् न, आहा, यस्तो राम्रो ठाउँ, तर एक्लै भएन के हो। ट्याक्क यस्तो कपालहरू आउनको लागि चाहिँ यस्तो दामी ठाउँ रहेछ नि यहाँ। वाउ साथीहरू, त्यसै मैले एक्सप्लोर गरेँ जस्तो भयो। अनि मैले कसैको भ्लग चाहिँ देखाएको थिइनँ है यहाँको, नेपालीहरूको बेसी। नेपालीहरूमा त म एक्लै छु भ्लगर, फेरि गाह्रो छ। तर साथीहरू, हरेक जङ्गलको एउटा समानता भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि धेरै मस्किटोजहरू, किराहरू हुन्छ नि, किरा फट्याङ्ग्रा यताउता माखा साखा झिँगा सबै ठाउँ हुँदो रहेछ। मतलब यस्तो धेरै लामखुट्टे छ कि होइन, के भन्ने साथीहरू, यस्तै हो। नेपालमा पनि हुन्थ्यो अब त्यो त बेसिक कुरा हो साथीहरू होइन, तर अब म त्यसलाई एकदमै यो चाहिँ के हो साथीहरू, नयाँ प्रकारको प्रजाति देखियो। फर्सी जस्तो पनि लाग्छ, फर्सी त होइन होला यार, त्यस्तो बमको छ यहाँ। फर्सी पाइन्छ पाइन्छ, तर जङ्गलमा त कसले रोप्छ फर्सी, यस्तो यो साई कुरा नभएर। त्यसपछि साथीहरू अलिक घाम लाग्दै लाग्दै छ, फेरि तनाव भयो जस्तो लाग्यो। कस्तो छ यहाँको बाटो, हिँड्दै जाम। यो जुन तरिकाले यो पानी यसरी बगिरहेको छ त्यसरी नै हाम्रो जीवन बगिरहन्छ। तर कहिलेकाहीँ साथीहरू त्यो समस्याहरू त्यो ढुङ्गा जसरी हुन्छ र पानीलाई र त्यो ढुङ्गा ए साथीहरू यस्तो दामी भन्ला थियो, भन्नै सकिनँ क्या। मतलब त्यस्तै भन्छ नि त लाइक इन्स्टाहरूतिर फेसबुकहरूतिर, त्यो ढुङ्गा समस्या हो भने यो कहिलेकाहीँ समस्याहरू यति ठुलो भइदिन्छ कि त्यो पानीले नागेर जानै सकेन क्या। मतलब अर्को यताउता सरेर गयो क्या। मतलब समस्या हुन्छ तर त्यो समस्याको साइड यताउता भएर जानै सकिन्छ कहिलेकाहीँ। Doesn't make any sense but it's okay, केही त भनेँ मैले। सो यस्तै हो साथीहरू, रमाइलो छ यहाँ। यहाँ पनि आइपुगेँ म, राम्रो ठाउँ रहेछ। बट यहाँ यो पानी बगिरहेको देख्दाखेरि चाहिँ मनमा एउटा आनन्द चाहिँ आउँछ। अनि के करायो क्या फेरि टुँ गरेर, नेपालको भाइ आइरहेको छ क्या पुरै। लाइक नेपालमा त यस्तो गल्लीहरू, गल्ली त के भन्छ लाइक खोल्साहरू त कति हुन्छ नि त, यो सानोतिनो खोल्सा खोलाहरू त्यस्तै। सो साथीहरू बेसिकली फर्किँदैछु यहाँबाट होइन, but this place is I would say it's worth it क्या, एकदमै घुमेको, मतलब यसो हिँडेको चाहिँ फाइदा भयो। यो प्लेसमा चाहिँ धेरै एक्सप्लोर गर्नु छ जस्तो लाग्यो मलाई, धेरै ठाउँ छ यहाँ चाहिँ। अलिकति ठाउँ त गएँ म, अझ धेरै माथि गएको भए अझै राम्रो थियो कि, हेरौँ। So basically it's a very good place साथीहरू। आज हल्का हल्का रिफ्रेसमेन्ट भयो, आइयो, त्यही छ राम्रो कुरा। म 4-5 दिन भएको थियो साथीहरू होइन, खासै काम नभएको, म फेडअप भइसकेको थिएँ यतिकै बस्दा बस्दा। जस्ट लाइक अरूको स्टोरीहरू हेर्दा हेर्दै अनि यसो याद आयो क्या मलाई, लाइक कतै जाऊँ न त भनेर। बट सबै मतलब 80% प्लेसहरू जुन त्यो गुगल म्यापमा देखाउँछ फर्स्ट फर्स्टमा, त्यहाँ गइसकेँ म। र मलाई पुरानो एरियामा खासै जान इन्ट्रेस्ट छैन, नयाँ ठाउँमा जान थियो। त्यही भएर अलिकति टाढा लाइक 1.5 घन्टा जति चाहिँ लाग्यो बस मेट्रो गर्दा गर्दा, अनि यहाँ आइपुगेँ। बट I would say ठिक छ, it's not bad but very good. So यहाँ चाहिँ साइक्लिङ गरेर आउने भने झन् मजा हुन्छ, तर यो फेरि साइकलमा आउँदा त झन् धेरै टाइम लाग्छ, त्यत्रो टाइम साइक्लिङ गर्दा त फेरि मरिहालिन्छ नि साथीहरू, गाह्रो पर्छ। सो प्रब्ली यहाँको भिडियो चाहिँ यति नै हुनसक्छ, अब म उता गएपछि बनाउन सक्छु।